यो अहिले हामीले जुन बसिराखेको छौँ प्र्याक्टिकलको लाइभ सेसन्स, यो लाइभ सेसन्स चाहिँ अब अन्तिम लाइभ सेसन्स भनेर बुझौँ है। अब यो पछाडिको चाहिँ हामी जुमबाटै गर्छौँ, गोप्य तरिकाले नै गर्छौँ, हल्ला नगरिकन भित्रभित्रै गर्छौँ, भित्रभित्रै सिद्ध्याउँछौँ अब हामी। त्यही भएर तपाईँहरूले चाहिँ अबको क्लासमा जोडिनको लागि है, हाम्रो अनलाइनको कुराकानी अनलाइनबाट जोडिनु पर्ने साथीहरूले यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, भाइबर गर्न पनि सक्नुहुन्छ, वाट्सएप गर्न पनि सक्नुहुन्छ, डाइरेक्ट कल गर्नुभयो भने सबभन्दा राम्रो। र तपाईँहरूलाई थाहा छँदैछ, त्यही अनुसारले जो जसले नाम निकाल्नु भएको छ उहाँहरूको लागि विशेष स्किम छँदैछ डिआइटीमा, र नाम ननिकाल्नु भएको साथीहरूले भविष्यमा निकाल्ने साथीहरूले पनि जोडिनुहोस्, फाइदै हुन्छ भविष्यको लागि। यो दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। र प्र्याक्टिकल क्लासमा चाहिँ हामी मजाले तपाईँहरूको पछि इक्जाम दिँदै गर्दाखेरि चाहिँ जे जे पढेका थियौँ त्यस्तै प्याटर्नहरू तपाईँहरूले प्र्याक्टिकल इक्जाममा भेटि नै हाल्नुहुन्छ र कसरी सुध्रिँदै सुधार्दै जाने आफूले आफूलाई त्यो कुराकानीहरू सिक्दै गइहाल्नुहुन्छ र टिप्स एन्ड ट्रिक्स त छँदैछ है। ल, अब म आजको कक्षा सुरु गर्न गएँ। सबभन्दा पहिला आज म तपाईँहरूलाई वर्डबाट है, वर्डमा चाहिँ के के चिज विचार गर्नुपर्छ र के के कुरालाई विचार गरेर हामी प्र्याक्टिकलको लागि वर्डबाट तयारी हुनुपर्छ त भन्ने विषयवस्तुमा चाहिँ म फोकस्ड हुँदैछु। यसमा जाँदाखेरि चाहिँ हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि, कृष्णजी एकचोटि लिभ गरेर फेरि जोइन गर्नु होला है, साउन्ड आएको छैन भने लिभ गरेर फेरि जोइन गर्नुहोस्। अब यहाँनिरबाट गएर हामीले वर्डको कुराकानी गर्नु पर्दाखेरि वर्ड खोल्ने बित्तिकै है तपाईँहरूलाई अझ मैले के भन्छु भन्दाखेरि जुन ठाउँमा इक्जाम दिन जाँदै हुनुहुन्छ तपाईँहरूलाई मैले हिजोको सेसन्समा भनिसकेको छु के के भनेर भन्नुहुन्छ। पहिला फोल्डर बनाउने कुरा भन्नुहुन्छ, त्यस पछाडि गएर फाइलको कुराकानी भन्नुहुन्छ, त्यस पछाडि पेपर दिनुहुन्छ, पेपर दिइसकेपछि पल्टाएर दिनुहुन्छ, त्यसलाई जान्ने भएर आफू सोल्ट फेरि सिधा बनाएर हेर्ने पढ्ने काम नगर्नुहोस् भन्ने खालको कुराकानीहरू मैले नर्मल साधारण जानकारीहरू सबै तपाईँहरूमाझ सेयर गरिसकेकै छु। अब तपाईँहरूले अर्को यसमा जुन तपाईँहरूलाई टेस्टिङ गर्ने समय दिइन्छ, तपाईँको कम्प्युटर चेक गर्नुभन्दा the quick brown fox jumps over the lazy डगवाला पनि हान्यौँ हामीले है। त्यो गरिसके पछाडिको काम अब के गर्ने त भन्दाखेरि वर्ड खोल्ने, वर्ड खोलेर अब तपाईँहरूको लागि चाहिँ मेनली अहिलेलाई मैले के भन्छु भन्दाखेरि तपाईँहरूको सेन्टर वाइज मलाई पछि एकचोटि मैले सबैजनाको को कसको कहाँ कहाँ सेन्टर भन्ने कुराकानी बिस्तारै म थाहा नै पाइ नै हाल्छु बिस्तारै बिस्तारै, अहिले सबैको थाहा छैन मलाई। त्यही पनि तपाईँहरूले किबोर्डको लागि र अफिस कुन चाहिँ छ भन्नको लागि मसँग पछि एकचोटि सम्पर्कमा आउनु होला। त्यसको लागि कुन चाहिँ किबोर्ड हुन्छ र त्यहाँनिर कुन चाहिँ अफिस प्याकेजको युज गरिएको छ भन्ने कुराकानीको लागि पछि मसँग एकचोटि फेरि सम्पर्कमा आउनु होला तपाईँहरू, त्यसको लागि त्यो जानकारीको लागि। अब अहिलेको लागि चाहिँ म तपाईँहरूलाई यहाँनिर के भन्न चाहेँ भन्दाखेरि तपाईँहरूले यदि है अहिले मैले अफिस 7बाट देखाउँदैछु, तपाईँहरूले आफ्नो पिसीमा चाहिँ अफिस 16 पनि राख्नु होला। तपाईँहरूले काम गर्ने ल्यापटपमा डेस्कटपमा 7 सँगसँगै 7 बरु नराख्नु भए पनि हुन्छ, तपाईँहरूले चाहिँ 10 अथवा 16 हाल्नुहोस् तपाईँहरूको पिसीमा चाहिँ, 7 नहाल्नुहोस् है। दुइटै हाल्दाखेरि कहिलेकाहीँ प्रब्लम आउन सक्छ, तपाईँहरूको पिसीमा त्यो राख्नुहोस्। अहिले मैले क्लास लिइदिने बेलामा चाहिँ 7बाट देखाइदिन्छु तपाईँहरूलाई, त्यो भयो भने तपाईँहरू दुइटै पार्टमा स्ट्रङ बन्नुहुन्छ है। जुन राखिदियोस् प्रब्लम भएन होइन, दुइटैको इन्टरफेस देखेपछि हामीलाई कन्फिडेन्ट चाहिँ हाम्रो त्यो बेलामा लुज हुँदैन। नत्र चाहिँ कहिलेकाहीँ तपाईँहरूले एउटा हेरिराखेको बेलामा हुनलाई त्यही चिज हो, त्यही पनि मनले चाहिँ के भन्छ, ला 7 हेरेको 16 रहेछ 10 रहेछ भन्छ मनले चाहिँ क्या, तर हुनलाई त्यस्तो डिफ्रेन्स त धेरै छैन है। त्यही भएर त्यो आफ्नो कन्फिडेन्ट लेभल बढाउनको लागि चाहिँ त्यो गर्नुहोस् भनेको मैले एउटा कुरा। अर्को कुरा, अब तपाईँहरूले फाइलमा गएर अप्सन भन्ने हुन्छ 10 16 हरूमा भने अहिले चाहिँ हामी यहाँ अफिस बटनमा जान्छौँ, वर्ड अप्सनमा जान्छौँ। जिन्दगीमा के के हुन्छ के के हुन्छ हेर्नुहोस् है। कुनै कुनै इक्जाममा कहिलेकाहीँ नसिबै खत्तम हुन्छ क्या होइन। त्यो भन्दै गर्दाखेरि नसिबैले जागिर खाने नसिबैले फेल हुने भन्ने पनि होइन, त्यहाँ पढाइको कुरा त सँगसँगै आइ नै हाल्छ है। त्यो भनेको पछिको कुराकानीतिर भयो।
अब यहाँनिर तपाईँहरूले के बुझ्नुहोस्, के थाहा पाउनुहोस् भन्दाखेरि यहाँनिरबाट गएर चाहिँ मेन विशेष गरेर तपाईँहरूले ध्यान दिनुपर्ने कुराकानीमा मलाई यो सेभवाला कुराकानी सबभन्दा पहिला सेटिङमा है, यो के के यो चिजहरू तपाईँहरूले एकदमै यो जान्नै पर्ने कुरावाला हिजोको भिडियो थियो नि लाइभवाला, हेर्नुभयो कि हेर्नु भएको छैन? त्यो नहेर्ने साथीहरूले चाहिँ त्यो भिडियो पनि एकचोटि हेर्नुहोस्, त्यहाँ पनि धेरै कुरा भनिसकेको छु। अब के भइदिन्छ कहिलेकाहीँ दुःख लाग्दो कुराकानी भन्दाखेरि आफू बसेको कम्प्युटर भ्ल्याट्टै बन्द भइदिन्छ गर्दा गर्दै है। ट्याक्क गरेको थिएँ, गर्दा गर्दै कम्प्युटरै अब लाइटको प्रब्लमले बन्द भइदियो भने अघि गरेको चिज के हुन्छ, अब चैट हुन्छ, गयो होइन, त्यो पनि गयो, तनाव सिर्जना पनि भयो। अब त्यसको लागि के गर्ने एउटा आइडिया भनेको यो save auto recover information every भन्ने छ नि, यसलाई वान गरिदिइहाल्नुहोस्। भनेको मिनेटै पछि हामीले एउटा दिमागमा के राख्नुहोस् भनेदेखि तपाईँहरूलाई के गराएको छ, पहिल्यै फाइल बनाउनु लाग्छ कि छैन, फाइल पछि बनाएर सेभ गर्नु भने छैन नि त। हो, दिमागलाई के गराउनुहोस् बेला बेलामा, ए दिमाग ए हात कन्ट्रोल एस थिचिस् कि थिचिनस्, थिचाउन लगाइराख्नुहोस्। त्यो चाहिँ जस्तो जे भए पनि त्यो बत्ती जाला नजाला पछिको कुरा, भविष्यको कुरा, जहिले पनि टाइपिङ गर्दा होस् बेला बेलामा टुच्चा हानिदिइहाल्ने क्या। यहाँ अहिले पनि तपाईँहरूले लाइभमा मैले गराउँदाखेरि बानी त्यस्तो गर्नुभयो भने पछिसम्म त्यो बानी बस्छ होइन। भनेको एउटा कन्ट्रोल यास भन्ने चिज आफूले पनि छिट्दै गर्ने, कहिलेकाहीँ छिच्चिन बिर्स्यो भने चाहिँ ए सिस्टम तिमीले सेभ गरिदेऊ है भन्नको लागि हामीले के गर्नु पर्यो, save auto recover information every 1 minute, मिनटै पछि चाहिँ त्यो सेभ गर भनेपछि कहिलेकाहीँ यो एप्लिकेसन जबरजस्ती बन्द भइदियो अरे, भइदियो भने पनि यहाँनिर साइडमा आउँछ क्या रिकभर गर्नलाई, तपाईँहरूलाई त्यहाँ क्लिक गरेर त्यो डेटा तान्न सक्नुहुन्छ। त्यसको लागि हो यो अस्त्र, बुझ्नु है। यो टिप्स सम्झनु पर्यो तपाईँहरूले, बिर्सनु भएन यो एउटा कुराकानी। अर्को कुराकानी तपाईँहरूले बुझ्नुपर्ने चिज बिचमा जुन हाम्रो अटो करेक्टको कुराकानी, यो तपाईँहरूलाई अगाडि मजाले मिलाउन पाउनुहुन्छ, कसैले किन मिलाइस् भनेर भन्दैन, बुझ्नुभयो नि। यो अगाडि जुन टाइम दिएको हुन्छ त्यो टाइममा तपाईँहरूले मिलाउन सक्नुहुन्छ। अब अटो करेक्टको कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ इङ्ग्लिस टाइपिङको लागि चाहिँ यसलाई इनेबल गरेको राम्रो, तर नेपाली टाइपिङ गर्ने बेलामा चाहिँ यसलाई डिसेबल गरेको राम्रो, बुझ्नुभयो है मैले भन्न खोजेको कुरा। यदि तपाईँहरूको इङ्ग्लिस टाइपिङ पछाडि पनि केही समय हुन्छ क्या, त्यो बेलामा यताउता गरेर नबस्ने, डाइरेक्ट टार्गेटै अटो करेक्टको डायलग बक्स म निकाल्छु है। म यसको सर्टकट की पनि सिकाउँछु कसरी यहाँ डाइरेक्ट जाने, त्यहाँ मेनुमा को जम्प गरेर बस्छ त होइन, डाइरेक्टली यो डायलग बक्स प्ल्याट्ट आउनु पर्यो अगाडि होइन, त्यो कसरी निकाल्ने म आइहाल्छु त्यो चिजहरूमा। तपाईँहरूलाई मैले भन्न खोजेको कुरा मात्र त्यो सम्झनु पर्यो, माइन्डमा नै ट्रिगर गराइहाल्ने अहिले मैले भनेको चिजहरू होइन, त्यसले पछिको लागि धेरै फाइदा हुन्छ। अब इङ्ग्लिस टाइपको लागि चाहिँ यो इनेबल गरेको फाइदा भने नेपाली टाइपको लागि यो टिकआउट गरेको फाइदा है। त्यो चिज तपाईँहरूको दिमागले फ्याक्क सेभ गराएर राख्नुहोस् है। म नेपाली टाइप गर्दैछु हटाइदिन्छु, इङ्ग्लिस टाइप गर्दैछु ल्याइदिन्छु।
रिप्लेसलाई पनि हटाइदिनु।
हो, रिप्लेस पनि, रिप्लेसले झन् फसाउँछ, रिप्लेसलाई त झन् हटाउनै पर्यो। तपाईँहरूले क्यापिटल अक्षर स्मलमा भएको कुराहरू हुन्छ नि त, उसले के सोचिदिन्छ, ए यो त इङ्ग्लिस कि नेपाली, उसलाई त मतलब छैन, चेन्ज गराइदिन्छ। त्यही भएर अनि हाम्रो त्यो वर्ड बिग्रिदिन्छ है। त्यही भएर त्यसमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा यो सूत्र
सर, त्यो नेपाली टाइपिङ गरेपछि फेरि इङ्ग्लिस टाइपिङको टाइम दिन्छ, त्यो बिचमा
हो, त्यो बिचमा यो भ्याइदिइहाल्ने। तपाईँहरूले यताउता गर्न लाग्नु भने यो मिलाउन भ्याउनुहुन्न फेरि, बुझ्नुभयो नि। तपाईँहरूको त दिमाग भने त लगाम लगा घोडा भन्छ नि, अरूतिर सोच्ने नै होइन, अरू हल्ला गरेर यता मुख गरे के भयो कसो भयो भनेर त्यहाँ चाट्ने मान्छे पनि हुन्छन् क्या कतिजना, बुझ्नुभयो नि। दुईटा तरिकाले मान्छेले हासिल गर्छ क्या। एउटा तरिका भनेको धेरै खतरा जान्ने भएर, अर्को तरिका भनेको अरूको बिगारिदिएर, जसरी पनि अगाडि त आएकै हो नि त, अरूको दिमाग भुट्दिएर पनि मान्छे अगाडि आइदिन्छ। एउटा जान्ने नै खतरा भएर पनि आइदिन्छ होइन, कतिले गफै लगाइदिन्छ क्या, बुझ्नुभयो नि। त्यही भएर त्यो गफ लगाउने मान्छे धेरै भेट्छन् है। अब त्यो गफ कस्तो खालको गफ हुन्छ, के के लगाउने भन्ने कुराकानी म सिकाउँछु तपाईँहरूलाई पनि। अरूको दिमाग भुट्ने पनि अलिअलि भुटिदिनु पनि पर्छ क्या कहिलेकाहीँ, त्यसले पनि फाइदा हुन्छ आफूलाई। त्यही भएर त्यो टेक्निकहरू पनि सिकाउँला पछि, कसरी भुटाइदिने अरूको दिमाग, अरूलाई कसरी चाहिँ तल पारिदिने हो क्या, अर्को आफ्नो कम्पिटिटरलाई तिमी भन्दा त म कहाँ कहाँ बनाइदिनु भने उसको साइकोलोजीमा खेलिदिन्छ कहिलेकाहीँ होइन। तर सकेसम्म जानिने भएको राम्रो, साइकोलोजीमा खेलेर जित्नुभन्दा पनि काम गरेर जित्नु भयो भने फाइदै हुन्छ है। ल अब यहाँनिरबाट गएर अर्को चिज यो सम्झनै पर्यो तपाईँहरूले है, बोर्डमा छिर्दाखेरि टाइपिङ गर्ने कुरामा जाँदाखेरि मेनली यो दुईटा चिज तपाईँहरूले बिर्सनु भएन है, यो दुईटा चिजमा एकदमै ध्यान दिनु होला। अब कुराकानी आउँछौँ हामी यतातिर। अब तपाईँहरूले अहिलेको समयमा यहाँसम्म आइपुग्दाखेरि है, मैले युट्युबमा त्यो जेरोदेखि हिरोवाला भिडियो पहिल्यै हालिदिएको थिएँ। त्यो भिडियो हाम्रो त्यो च्यानलमा सबभन्दा धेरै भ्युज हुने भिडियो मध्येको एउटा भिडियो त्यो पनि हो है। एउटा IT लेजिस्लेसन्सको भिडियोजहरू र त्यो वाला भिडियोहरू प्रायः सबैले हेरिराखेको हुन्छ। त्यो राम्रो भएको भएर, त्यो इफेक्टिभ भएको भएर त्यसको कुरा कपी गर्छन् मान्छेले है, राम्रो चिज। त्यही भएर तपाईँहरूले त्यहाँनिर भएको कुराकानी हेर्नुभयो भने त राम्रो भइ नै हाल्यो। र अब म के भन्छु अहिले आएर भन्दाखेरि जो जसले नाम निकालिसक्नु भएको छ है, नाम निकाल्नु भएको साथीहरूले चाहिँ अब म डाइरेक्टली तपाईँहरूको लेभल अनुसारले तपाईँले के गर्ने भन्ने कुरा कानीतिर लान्छु है। टाइपिङ गर्दाखेरि तपाईँको लेभल अनुसारले तपाईँले के गर्ने भन्ने कुराकानीतिर लान्छु। र अब जो जो साथीहरूले चाहिँ भविष्यमा चाहिँ म तयारी गर्दैछु त्यसको लागि हो भन्नेको लागि चाहिँ त्यो जेरोदेखि हिरोवाला भिडियोमा जे भनेको छ अरूले भनेको कुरालाई ठेडिहाल्नुहोस्, त्योमा जे बोलेको छ त्यो चिजलाई ट्याक्क इम्प्लिमेन्ट गर्नुहोस्, तपाईँको टाइपिङ स्पिड जसरी पनि बढ्छ बढ्छ है, सक्नुहुन्छ सक्नुहुन्छ। र फेरि मलाई अलिकति थोरै इतिहासमै जान मन लाग्यो है। इतिहासको कुराकानी गर्नु पर्दाखेरि योभन्दा अगाडिको संघको इतिहास है। अब योभन्दा अगाडिको सङ्घमा चाहिँ मैले तपाईँहरूलाई उहाँको इन्टरभ्यू चाहिँ लिन पाइयो कि पाइएन हाम्रो अभिषेकजीको है, उहाँको मलाई त्यो आइरहेको छ क्या, किनकि उहाँको टाइप थिएन। हेर्नुहोस्, उहाँ एउटा इक्जाम्पल तपाईँहरूको लागि जो जसको नाम निक्लिसकेको छ तर टाइपको छैन भन्नेहरूको लागि क्या है, उहाँ इक्जाम्पल। उहाँले 7 दिनमा टाइपिङ गरेर तपाईँको लगभग 7-8 दिनमै चाहिँ त्यो अप गराएर लगभग स्पिड भनेको 200 चान्चुन पुर्याउनु भएको थियो। 400 हान्नु पर्छ नि त शब्द पहिलाकोमा होइन हो। अनि त्यो 200 शब्द त्यति टाइममा पनि पोसिबल चाहिँ हुँदो रहेछ। हेर्नुहोस्, सक्दो रहेछन् मान्छे। म आफैलाई गर्नुहोस् भन्यो भने मैले सक्दिनँ, उहाँले गर्नुभएको थियो। इतिहास हो यो, फेरि बुझ्नुभयो नि होइन। तर तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि चाहिँ ए डेडिकेसन भइसकेपछि चाहिँ सम्भव चाहिँ रहेछ त्यो चिज। उहाँ एउटा इक्जाम्पल हो, मैले त्यो इक्जाम्पल किनकि मलाई उहाँ किन याद हुनु पनि भयो भन्दाखेरि त्यो नयाँ चिज भएको भएर याद भएको मेरो दिमागमा पनि छिर्नुको कारण होइन। भनेको मतलब जो जसको टाइपिङ छैन, कम छ भने पनि तपाईँहरूको टाइपिङ बढाउन सक्नुहुन्छ। र तपाईँहरूले मेन चिज भनेको टाइपशालामा पनि के गर्ने भन्दाखेरि यो सजिलो टाइपिङ है, यो सजिलो टाइपिङ मैले त्यो अझै पनि भन्छु एकचोटि भन्नलाई चाहिँ तपाईँहरूले त्यो युट्युबको भिडियो एकचोटि चाहिँ हेर्नु, त्यसलाई पूर्ण रूपमा चाहिँ नाम निक्लिसकेको साथीहरूले इम्प्लिमेन्ट गरे पनि नगरे पनि, तर तपाईँहरूले चाहिँ यो वाला तपाईँहरूलाई चाहिँ टाइपशालाको लागि चाहिँ यो चाहिँ एकदमै बेस्टवाला छ है। जो जसको चाहिँ किबोर्डमा हेर्नुपर्ने बानी छ उहाँहरूलाई यो हटाउनको लागि, र आफ्नो किबोर्डमा हेर्ने बानी छैन स्पिड अझै पम्प गर्नु पर्यो भने त्यसको लागि पनि यसको काम हुन्छ भनेर बुझ्नुहोला। अर्को मैले तपाईँहरूलाई एउटा अचुक एरिया है, मैले यो लाइभमा तपाईँहरूलाई ओपनली सिकाउँदैछु यस्तो चिज बिजहरू, यो कुराकानीहरू चाहिँ एकदमै थाहा पाइराख्नु पर्यो तपाईँहरूले के के छ कस्तो छ भन्ने चिजमा। अर्को म तपाईँहरूलाई एउटा साइट भनिदिँदैछु है, तपाईँहरूको जो जसको एक लेभलमा टाइपिङ बढिसकेको छ होइन, अझै मेरो स्पिड चाहिँ कमै जस्तो फिल भइरहेको हुन्छ क्या कतिलाई होइन, त्यो हुनु पनि पर्छ। जहिले पनि आफ्नो स्पिड भनेको चाहिँ कहिले पनि केही चिजमा तपाईँहरू जब आफूले आफूलाई ओभर कन्फिडेन्स पुर्याइदिनुहुन्छ नि, म जस्तो को छ भन्ने, त्यो पुर्याउनु भनेको पनि घातक हो फेरि। त्यही भएर त्यो घातक हुने कार्यक्रम पनि नगर्नु होला कसैले पनि। र मैले तपाईँहरूलाई यो एकदमै पब्लिकली है, पब्लिकली भनिदिँदैछु यो चिज है। अब यहाँनिरबाट गएर अब भोलिबाटका चिजहरू चाहिँ हाम्रो सबै गोप्य हुन्छ हैन। अहिलेको एक दुईवटा पब्लिकली भए पनि भोलिबाटका चिजहरू हामी सबै गोप्यमै जान्छौँ। यो चिज चाहिँ एकदम हेरिराख्नु होला तपाईँहरूले। मैले तपाईँहरूको लागि यहाँनिर एउटा युआरएल हालिदिएको छु, हेर्नुहोस् टाइपिङको है, यो नेपाली पानाग्राम भनेर भन्छौँ हामीले है। यसमा जानुभयो भने यस्तो तपाईँहरूले टन्नै भेट्नुहुन्छ, बुझ्नुभयो नि। यो भनेको चाहिँ त्यस्तो ठाउँ हो जसमा चाहिँ हाम्रो म्याक्सिमम युज हुने शब्दहरू हुन्छ नि, त्यो शब्दको मात्र कलेक्सन गराइएको हुन्छ र निश्चित टाइम फ्रेममा तपाईँहरूले त्यो टाइप गरेर भ्याउनु पर्ने हुन्छ। र जो जसको टाइपिङ स्किल अझै अपग्रेड गराउनु छ, मेरो एक लेभलको त बनिसकेको छ हैन, तर मेरो अझै उडाउनु पर्ने छ, मेरो स्पिड मलाई अझै चित्त बुझ्दो भएको छैन भन्नको लागि र टाइपिङको कुराकानीमा अझै त्यो लेभल अपग्रेड गराउनको लागि जसको सजिलो टाइपिङहरूबाट गएर वर्डबाट गएर एक लेभलको बनिसकेको छ है, उहाँहरूले चाहिँ यो skillnap.blogspot.com भन्ने छ क्या है। यसमा जानुभयो भनेदेखि चाहिँ एकदमै बबालसँग यहाँ बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यसमा सबै प्याटर्नहरू चाहिँ जस्तै नेपाल हामीले चाहिँ the quick brown fox jump over the lazy डगमा के छ, सबै शब्द छ नि त हो। यस्तै गरी त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त भन्दा पानाग्राम भन्छौँ, त्यस्तो स्टाइलको वर्डहरूलाई हो। यो चाहिँ नेपालीसँग रिलेटेडको पानाग्राम भनेको नेपालीसँग रिलेटेडको कदेखि ज्ञासम्मको, बुझ्नुभयो नि। प्राय जस्तो सबै प्याटर्नहरू चाहिँ यहाँ घुसाइएको हुन्छ नेपालीमा प्रयोग हुने शब्दावलीहरू हैन। त जस्तै नेपालीको चाहिँ अब हामीले त्यो टाइप गर्दै जाँदा कुन चाहिँ वर्ड हाल्नु, म कस्तो तरिकाले जाँदा मलाई सहज हुन्छ त भन्ने सोलुसन यहाँ भेट्नुहुन्छ तपाईँहरूले है।
टाइम पनि दिन्छ।
हो, टाइम फ्रेम भित्रमा चाहिँ तपाईँहरूले कति हान्नुहुन्छ के हुन्छ तपाईँहरूको यो भनेको चाहिँ उडाउने ठाउँ एक लेभलको बनिसके पछाडि अझै मलाई खतरा हान्नुपर्छ है, म त अझै माथि जानुपर्छ है भन्ने अड्डा हो यो है। त्यही भएर यो अड्डालाई पनि तपाईँहरूले चाहिँ फलो गर्नु पर्यो है। यो अड्डामा पनि जानु पर्यो, यहाँनिर के के छ के के भन्छ हैन, यो चिज बिजलाई पनि एकदमै ध्यान दिँदै हेर्दै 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 अगाडि बढ्नुपर्ने हुन्छ यो ठाउँमा। अब त्यस्तै गरी गएर यति कुराकानी हेरिसके पछाडि अब तपाईँहरूको लागि यो टाइपिङको लागिको चाहिँ एउटा खुराक भयो, चिजबिज भयो। र वर्डमा आउँदै गर्दाखेरि टाइपिङमा जाँदै गर्दाखेरि चाहिँ कुन तरिकाले जाँदाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने खालको कुराकानी पनि यहाँनिर आयो है। ससिमजी अहिले म एकछिनमा आउँछु है तपाईँको माझ, अहिले एकैछिन सुन्दै मात्रै गर्नुहोस् ल। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुराकानीमा मेन यो थिम बुझ्नुभयो है। अहिले म तपाईँहरूको क्वेसन एन्सरमा पनि आउँछु, तपाईँहरूको मनमा लागेको कुरा टिप्दै गर्नुहोस् है कपीमा। अहिले फेरि मैले तपाईँहरूको पोस्ट गर्दा बिर्सिन सक्नुहुन्छ, कपीमा टिपिराख्नुहोस् के सोध्ने भनेर। अहिले म आउँछु तपाईँहरू माझ फेरि। अब यो त भयो हामीले मेन आधारभूत कुराहरू के के गर्नु पर्दो रहेछ, कहाँ कहाँ जानु पर्दो रहेछ, के के कुरामा ध्यान दिनु पर्दो रहेछ भन्ने खालको कुराकानीमा। अब म जान्छु वर्डकै टपिकमा है। वर्डमा तपाईँहरूले के के कुरामा चाहिँ फोकस गर्ने हो त अब है, वर्ड पढिरहँदाखेरि कहाँ कहाँ चाहिँ जानु पर्यो, के के गर्नु पर्यो त भन्नेतिर जान्छु म। सबभन्दा पहिला सुरुमा तपाईँहरूले अब मैले भन्न लागेको वर्ड भनेको विशुद्ध प्र्याक्टिकलको लागि मात्र है। हामीले सब्जेक्टिभ अब्जेक्टिभको क्लास पढ्दाखेरि के गर्यौँ, त्यही अनुसारले सबै सब्जेक्टिभ अब्जेक्टिभको फोकस गरेर ए सब्जेक्टिभमा यो ठाउँबाट यो क्वेसन आउँछ, अब्जेक्टिभमा यो ठाउँबाट यो क्वेसन आउँछ भनेर हेरेका थियौँ। अब प्र्याक्टिकलमा चाहिँ कहाँ कहाँबाट के के क्वेसन आउँछ त र हामीले कसरी त्यसलाई मिलाउने त भन्नेतिर जाँदैछु म। सबभन्दा पहिला सुरुमा तपाईँहरूले चाहिँ प्र्याक्टिकलको कुराकानी गरिरहँदाखेरि के बुझ्नुपर्छ, के थाहा पाउनुपर्छ भन्दाखेरि सिम्पल खालका कुराकानीहरू तपाईँहरूलाई है म एकदम सजिलो ठाउँबाट लिएर जाँदैछु है, धेरै गाह्रो गाह्रो पनि लाँदिनँ, एकदम सजिलो लान्छु है। अब बोल्ड इटालिक अन्डरलाइन सबैलाई आउँछ है, BIU वाला कुराकानी। अब तपाईँहरूलाई भनिदिन्छ के भन्दाखेरि वेब अन्डरलाइन गर्नुहोस् भनिदिन्छ है। वेब अन्डरलाइन कहाँबाट गर्छौँ हामीले? यसलाई सेलेक्ट गर्छौँ, सेलेक्ट गरेर कहाँ जान्छौँ? अन्डरलाइनको अप्सन भित्र यो लास्टमा हुन्छ वेब अन्डरलाइन, जुन चाहिँ हामीले हेरिराखेको हुँदैनौँ, हामीले दिनचर्यामा चलाइराखेको हुँदैनौँ, त्यो चिज हामीलाई सोधिदिन्छ, ए वेब अन्डरलाइन भन्ने यहाँ रहेछ। र यो स्किल टेस्टवाला हुन्छ नि जुन हाम्रो यतापट्टि शाखा अधिकृतको उतातिर त प्राय यो क्वेसन आउटै जस्तो हुन्छ, प्राय जस्तो धेरै प्र्याक्टिकल इक्जामहरूमा वेब अन्डरलाइन गर्नुहोस् भनेर आएकै हुन्छ है उतापट्टिको पोर्सन्समा। अनि कहिलेकाहीँ यो डबल अन्डरलाइनवाला, डबल अन्डरलाइनको चाहिँ सर्टकट की पनि छ, थाहा छ है तपाईँहरूलाई डबल अन्डरलाइनको सर्टकट की हो। डबल अन्डरलाइनको सर्टकट की भनेको चाहिँ के हो? हो, Ctrl+Shift+D। जो जो मित्रहरूलाई थाहा छैन टिप्दै पनि जानु होला है साथीहरू, यो सबै चिज टिप्दै पनि जानुहोस्, थाहा हुने साथीहरूले च्याटमा लेख्दै पनि जानुहोस्। मिङमाजीको आएको छ, ठिक छ। ए गुगल इनपुट टुल्स चलाउन पाइँदैन है, रोमनाइज्डै हुनु पर्यो। गुगल इनपुट युज गर्दाखेरि त्यो तपाईँहरूले चाहिँ त्यो सफ्टवेयर इन्स्टल गरेर, मैले त्यो भिडियोमा कसरी डाउनलोड गर्ने कुराहरू पनि राखिदिएको छु। यस्तो खालको नेपाली युनिकोड रोमनाइज्ड अथवा ट्रेडिसनल त्योहरू चलाउन पाउनुहुन्छ, गुगल इनपुट युज गर्न पाउनुहुन्न है। योगेन्द्रजी हो त आइसकेर पनि के के भइसक्यो यहाँ रिजल्ट आएर। ल अब यहाँ बुझ्नुहोस् अर्को चिज, तपाईँहरूले यहाँनिर थाहा पाउनु पर्ने कुराकानीमा के पनि बुझ्नुपर्छ भन्दाखेरि यो त भयो अन्डरलाइनको कुराकानी। अनि स्ट्राइक थ्रु, स्ट्राइक थ्रु भन्यो भने हामीले कहाँबाट गर्न सक्छौँ? यहीँबाट गर्न सक्छौँ, यो नर्मल कुरा भयो। डबल स्ट्राइक थ्रु गर्नु पर्यो भने कहाँबाट गर्छौँ? Font dialog box. Shortcut key के हो? कन्ट्रोल डी है। कन्ट्रोल डी गरिसकेपछि डबल स्ट्राइक थ्रु, यो सम्झनु होला है, कन्ट्रोल डी भन्ने शब्द सम्झनुहोस्। तपाईँहरूलाई झुक्काउनको लागि यहाँको चिज हालिदिन्छ, इन्ग्रेभ गर्नुहोस् भन्छ। टाइटललाई के गर्नुहोस् भन्छ? इन्ग्रेभ गर्नुहोस्, टाइटललाई इम्बस गर्नुहोस्, टाइटललाई आउटलाइन गर्नुहोस् भनेर सोधिन्छ। त्यो शब्द आउने बित्तिकै यो ठाउँबाट रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो। अब यहाँ बुझ्नुहोस् है, यहाँ बुझ्नुहोस् है, तपाईँहरूले यो एउटा इफेक्टको कुराकानी, यो फन्ट डायलग बक्सबाट प्र्याक्टिकलमा आउने ठाउँहरू, एउटा यो ठाउँ है, अर्को भनेको क्यारेक्टर स्पेसिङ भित्रको तपाईँहरूलाई के भनिदिन्छ, एक्सपान्डेड गर्नु है, कन्डेन्स्ड गर्नु र दिएको फलानु वर्डलाई रेज्ड गर्नुहोस् भन्छ। सुपरस्क्रिप्ट गर्नुहोस् भनेको होइन, के गर्नुहोस् भन्छ? रेज। नझुक्किनु होला, रेज्ड भनेको यहाँबाट आएर रेज गर्ने, उहाँ यहाँ गएर सुपरस्क्रिप्ट गर्ने होइन नि, फेरि सम्झनुहोस् है। सुपरस्क्रिप्ट गर्नुहोस् भनेकोलाई सुपरस्क्रिप्ट गर्नुहोस् नै भन्छ, रेज्ड गर्नुहोस् भनेकोलाई रेज्ड गर्नुहोस् नै भन्छ, लोड गर्नुहोस् भनेकोलाई लोड गर्नुहोस् नै भन्छ। र क्यारेक्टरको कहिलेकाहीँ स्केल पर्सेन्टेज भन्ने शब्द आउँछ। के शब्द आउँछ अरे? Scale percentage. हामीलाई त कति त नि त्यो प्र्याक्टिकलमा आएको क्वेसनको शब्दै थाहा हुँदैन होइन, गर्नलाई भन, अनि पछि गरेर चाहिँ भिडियोमा मैले कहीँ देखाएपछि ए यो त मलाई थाहा थियो, तर के चाहिँ थाहा थिएन, त्यसको नाम चाहिँ थाहा थिएन। हामी फस्ने भनेको नामले है, त्यो कुन शब्दको प्रयोग गरेको छ त्यो ध्यान दिनु। मैले बोल्दै गर्दाखेरि टिप्नुपर्ने कुरा टिप्दै पनि जानुहोस् है। स्केल पर्सेन्टेज इन्क्रिज गर्नुहोस् भन्दा पनि यहाँबाट गएर गर्नु पर्यो भन्ने थाहा पाउनु पर्यो है। लोवर गर्नुहोस्, रेज गर्नुहोस् भन्ने कुरा आयो भने पोजिसनमा जानु पर्यो, एक्सपान्डेड कन्डेन्स भने यहाँबाट गर्नु पर्यो। तपाईँहरूलाई कुन चाहिँ शब्द गर्नु पर्यो त्यो चिजलाई भनिराखेको हुन्छ। अलिकति थोरै मैले तपाईँहरूलाई एउटा के पनि जानकारी गराउन चाहेँ, सेलेक्सन टेक्निक है, यसको बारेमा भनिदिन्छु ल। काम गर्दै जाँदाखेरि सेलेक्सन टेक्निकले हाम्रो काम फास्ट गराउँछ है, त्यही भएर हामीलाई यो चाहिन्छ है त। सेलेक्सन टेक्निकको कुराकानी गर्नु पर्दाखेरि टिप्नुपर्ने साथीहरूले टिप्दै जानु होला है, थाहा नभएको साथीहरूले हरेक चिज टिप्दै जानुहोस्। सेलेक्सन टेक्निक भनेको किन सिकाउँदैछु मैले तपाईँहरूलाई, काम गर्दाखेरि छिट्टो होस् भन्नलाई। मैले हिजो पनि भनिसकेँ, तपाईँहरूलाई आनन्दले गर्नुहोस् भन्यो भने तपाईँहरूले सबै गरिदिनुहुन्छ, तर टाइम फ्रेमभित्र गर्न भ्याउनुहुन्न। त्यही भएर त्यो टाइम फ्रेममा छोटो समयमा कति गर्ने भन्ने कुराकानी चाहिँ सिक्दैछौँ हामीले विशेष गरेर है। अब यहाँनिरबाट गएर हामीले बुझ्नुपर्ने कुराकानी के आउँछ भन्दा, जस्तै हेर्नुहोस् यहाँ बुझ्नुहोस् है, मैले कुनै पनि शब्दलाई डबल क्लिक गरेँ भने के हुन्छ? ओ वर्ड सेलेक्ट हुन्छ। जुन वर्ड सेलेक्ट तपाईँहरू इक्जामको बेलामा यसरी क्लिक गरेर यसो गरेर बसेर साथै हुन्छ? हुँदैन। यहाँ जाने कुनलाई गर्नु, बोल्ड गर्नु, डबल क्लिक, सक्यो है। तपाईँहरूलाई कहिलेकाहीँ तिन चारवटा शब्दलाई गर्नुहोस्, बोल्ड गर्नुहोस्, अन्डरलाइन गर्नुहोस् भन्यो भने यहाँ क्लिक गर्ने, सिफ्ट थिच्ने, कहाँसम्म गर्नुहोस् भनेको यहाँसम्म, सक्यो। फास्ट गर्ने, यहाँ क्लिक गरेर तानेर ला उता गयो।
टाइम किल हुन्छ है। त्यही भएर यहाँ ट्याक्क जहाँबाट गर्नुहोस्, सेलेक्सन गर्नुहोस्, त्यहाँ कर्सर राख्ने, सिफ्ट थिच्ने, अर्को इन्डमा क्लिक गर्ने, सक्यो है। यस्तो यस्तो चिजहरू टेक्निकले काम गर्छ भन्दैछु मैले, टेक्निक्सहरू थाहा पाइराख्नुहोस् है। यो भयो हामीलाई सेलेक्सन मल्टिपल वर्डमा। सिङ्गल वर्डलाई डबल क्लिक गरेपछि सकिगयो, मल्टिपल वर्डलाई कर्सर अगाडि राख्ने, सिफ्ट थिच्ने, कहाँसम्म क्लिक गर्ने, सकिगयो है। त्यस पछाडि कुराकानी आउँछ लाइनको। लाइनको कुराकानीमा तपाईँहरूले के गर्नु पर्यो, अगाडि कर्सर राख्नु पर्यो मार्जिनको एरियामा। कुन एरियामा? मार्जिन। क्लिक गरिदिनुहोस्, सेलेक्ट भयो लाइन, त्यो लाइन सेलेक्ट भयो। कहिले काहीँ हामीलाई के भन्छ, सेन्टेन्सलाई भनिदिन्छ। केलाई भनिदिन्छ अरे? सेन्टेन्स। यहाँदेखि सेन्टेन्स भन्नाले के बुझिन्छ? फुल स्टप भएको ठाउँसम्म है, सेन्टेन्स भन्ने बुझिन्छ। अलिकति मैले तपाईँहरूलाई थोरै एउटा जानकारी गराउन चाहेँ टाइपिङ गर्ने बेलामा है। टाइपिङ गर्ने बेलामा तपाईँहरूलाई दिएको कमा, फुल स्टपले माइना राख्छ र चेक गर्ने मान्छेलाई थाहा छ नि तपाईँहरूलाई, जो मान्छेले कपी चेक गर्छ नि त्यो मेन्युअली चेक भएको हुन्छ, एमसिक्यू को मेसिनभित्र हाल्छ है, मेसिनले चेक गर्छ कपी भने प्र्याक्टिकलको टाइप गरेको कपी मान्छेले नै चेक गर्ने हो, प्रिन्ट आउट गर्न लगाउँछ तपाईँहरूलाई, सिग्नेचर गराउन लगाउँछ पछि, म त्यो पनि आउला त्यो कुरामा पनि। त्यो तपाईँहरूको कपीमा लाइन बाई लाइनै पढेर चेक गर्छ उनीहरूले, चेक गर्ने बेलामा बिग्रेको छ कि छैन शुद्ध हान्नु भनेर भन्छ नि त होइन, हो त्यो लाइन बाई लाइन चेक गरिराखेको हुन्छ। त्यो लाइन बाई लाइन चेक गर्ने बेलामा उनीहरूले हेर्ने शब्द भनेको कमा लेखेको छ कि छैन, फुल स्टप लेखेको छ कि छैन। यदि यो कमा छुटाउनु भयो, त्यहाँ कमा रहेछ, तपाईँले छुटाउनु भयो भने यो एउटा वर्डै माइनस भयो एउटा कमाले गर्दा। बुझ्दै हुनुहुन्छ नि मैले भन्न खोजेको कुराकानी। त्यही भएर यस्तो कमाहरू भएको ठाउँमा, फुल स्टप भएको ठाउँमा चाहिँ तपाईँहरूले किन अझ उनीहरूको ध्यान त्यहाँ ज्यादा हुन्छ क्या, बुझ्नुभयो नि। त्यो चाहिँ यसले के गरेछ भनेर अरूतिर भन्दा पनि झन् त्यही शब्दमा चाहिँ उनीहरूले, किनकि त्यो शब्द बिगार्नको लागि त्यो चिज हालिदिएको हो नि त, हो। त्यही भएर यस्तो चिजमा चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्क मिलाएर राख्ने है। अब
सर, कामाको बिचमा स्पेस राख्यो भने काम गर्छु वर्ड भन्दा।
त्यसलाई असर भएन, यतिसम्मकोलाई असर भएन, तर सकेसम्म सँगै गराउने, यो वर्ड भिन्दै यो वर्ड भिन्दै हुन जान्छ। त्यो गर्दाखेरि जहिले पनि कमा भन्ने चिज, फुल स्टप भन्ने चिज त्यो वर्डको साइडमा हुनुपर्छ। हाम्रो बानी के हुन्छ, कमा लेख्दा कहिलेकाहीँ यसरी लेख्ने बानी हुन्छ, यो रङ हो पङ्क्चुएसन वाइज, हामीले यस्तो लेख्न पाइँदैन। अनि यसरी लेख्ने पनि पङ्क्चुएसन वाइज गलत हो, पाइँदैन। जहिले पनि कमा भनेको यस्तो टाँसेकै हुनुपर्छ, बुझ्नुभयो नि। र अर्को कुरा फेरि रङ राइट भन्दै जाँदाखेरि जान्ने कहिले हुनुहुन्न। तपाईँको यहाँनिर चाहिँ कुनै शब्द रहेछ, शब्द चाहिँ मिस्टेक शब्द लेखेछ, वर्डै गलत, बुझ्नुभयो नि। कहाँ यो त अशुद्ध लेखेछ, यसलाई म शुद्ध बनाइदिन्छु भन्ने होइन नि फेरि, बुझ्नुभयो नि। त्यहाँ गलत लेखेको छ भने तपाईँहरूले टाइप पनि के गरिदिनु पर्यो, गलतै गर्नु पर्यो। तपाईँहरूले जान्ने भएर कम्प्युटरको CAMPUTR लेखिदिएको रहेछ भने ए कम्प्युटरै पो लेख्नु पर्यो भनेर CO बनाउने होइन, कम्प्युटरै छोडिदिने, बुझ्नुभयो है कन्सेप्ट। त्यही भएर त्यहाँ गलत छ भने त्यसलाई सच्याएर नबस्नु होला कहिले पनि है। त्यहाँ जस्तो छ त्यसलाई त्यही अनुसारले छोडिदिनुहोस् है। त्यो गर्दाखेरि तपाईँहरूलाई फाइदा हुनेवाला छ। अब यहाँनिरबाट गएर अर्को कुराकानीमा छौँ हामी है। यहाँसम्म क्लियर छ है एकदम। अब हामीले यहाँनिर के बुझ्नु पर्यो, कहिलेकाहीँ तपाईँहरूलाई प्याराग्राफको कुराकानी आउँछ। प्याराग्राफको कुराकानी आयो भने के गर्नु पर्यो, 1 2 3 गर्नु पर्यो। के गर्नु पर्यो, 1 2 3, तीनचोटि क्लिक गर्नुभयो भने के हुँदो रहेछ, प्याराग्राफ सेलेक्ट। तपाईँहरूलाई भन्छ फर्स्ट प्याराग्राफको लाइन स्पेसिङ यति राख्नुहोस् भनिदिन्छ क्या। त्यो बेलामा प्याराग्राफ यहाँदेखि यहाँसम्म लागेर बस्नु भयो त भएन, यहाँनिर जाने 1 2 3 सक्यो, प्याराग्राफ सेलेक्ट भयो। बुझ्दै हुनुहुन्छ है टेक्निक है। हामीले प्याराग्राफ सेलेक्ट गर्नु पर्यो भने कुनै पनि ठाउँमा गएर ट्रिपल क्लिक हानिदिने बित्तिकै प्याराग्राफ सेलेक्ट हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। अथवा हामीले यहाँ गएर डबल क्लिक गरे पनि हुन्छ। मार्जिनको एरियामा गएर यस्तो एरो आएर डबल क्लिक गर्नुभयो भने के हुँदो रहेछ, प्याराग्राफ सेलेक्ट हुँदो रहेछ। कहिलेकाहीँ यति प्याराग्राफलाई यो काम गर्नु भन्ने खालको क्वेसन आउँछ, त्यो बेलामा हामीले यो टेक्निक लगाउनु पर्यो है। अब यहाँनिरबाट गएर यो तरिकाले यसलाई हामी हेर्न सक्छौँ। अनि तपाईँहरूलाई यो अल क्याप र स्मल क्यापवाला पनि क्वेसन धेरै आउँछ।
है, अल क्याप गर्नुहोस्, स्मल क्याप गर्नुहोस् भनेर। स्मल क्याप र अल क्यापको डिफरेन्स त थाहा छ है तपाईँहरूलाई। अल क्याप गर्नुभयो भने नि सबै अक्षर क्यापिटल हुन्छ, स्मल क्याप गर्नुभयो भने पनि सबै अक्षर क्यापिटल हुन्छ। तर अल क्याप गरेको टेक्स्टको साइज चाहिँ ठुलो हुन्छ भने स्मल क्याप गरेको टेक्स्टको साइज सानो हुन्छ, फरक त्यति मात्रै हो। सर्टकट की थाहा छ नि तपाईँहरूलाई? अल क्याप गर्ने सर्टकट की के हो? कन्ट्रोल प्लस सिफ्ट प्लस ए है। कन्ट्रोल सिफ्ट ए गर्नुभयो भने अल क्याप हुन्छ भने स्मल क्याप गर्नलाई हो कन्ट्रोल प्लस सिफ्ट प्लस के है। कन्ट्रोल प्लस सिफ्ट प्लस के गर्नुभयो भने स्मल क्याप हुन्छ। यो चिजहरू है म तपाईँलाई टोटल्ली प्र्याक्टिकलमा मात्रै छु, त्यही भएर एकदमै ध्यान दिनु होला है, एकदमै ध्यान दिनु होला। अब यो कन्सेप्ट पनि थाहा हुनु पर्यो, ए अल क्याप गर्न यो गर्ने रहेछ, स्मल क्याप गर्नलाई यो गर्नुपर्ने रहेछ, यो सर्टकटको प्रयोग गर्नुपर्ने रहेछ भन्ने खालको कुराकानीमा। अनि त्यस्तै गरी गएर कहिलेकाहीँ तपाईँहरूलाई टेक्स्टलाई हाइलाइट गर्नुहोस् भनेर भनिदिन्छ, यहाँनिरबाट गएर हामीले हाइलाइट गर्न सक्छौँ। हाइलाइट गर्ने सर्टकट के छ? कन्ट्रोल अल्ट याच हो। कन्ट्रोल अल्ट याच गऱ्यौँ भने हाम्रो के गरिदिन्छ, कुनै पनि टेक्स्टहरूलाई हाइलाइट गर्छ। हाइलाइट भन्ने शब्द आयो भने है, तपाईँहरूले पहिला सेलेक्ट गर्नु पर्यो अनि त्यसपछि कन्ट्रोल अल्ट याच भनेर चाहिँ थिचिदिनु पर्यो है। त्यो अनुसारले गर्नुभयो भने कि बेस्ट हुन्छ भनेर बुझ्नु पर्यो। अब त्यस्तै गरी गएर अर्को चिज बिच तपाईँहरूले यहाँनिरबाट गएर हेर्नुभयो भनेदेखि के पनि थाहा पाउनु पर्यो, के पनि बुझ्नु पर्यो भन्दाखेरि बुलेटको कुराकानी र नम्बरिङको कुराकानी, यो वाला प्याटर्न धेरै आउँछ तपाईँहरूलाई है, झुक्क्याउने प्याटर्नमा। हेर्नुहोस्, जस्तै इक्जाम्पलको लागि एउटा प्याटर्न हेरौँ ल। मैले एउटा बुलेट लिएर आउँछु, हेर्नुहोस् है। योभन्दा एक्स्ट्रा बुलेटहरू चाहियो भने हामीले कहाँबाट गर्छौँ? डिफाइन न्यू बुलेटमा जान्छौँ अनि सिम्बोलमा जान्छौँ। सिम्बोलमा गइसके पछाडि प्राय जस्तो हामीलाई दिइने फन्ट भनेको विडिङ्स भन्ने फन्ट हुन्छ ल। के भन्ने फन्टमा हुन्छ? विडिङ्स भन्ने फन्टभित्र हुन्छ। प्राय जस्तो बुलेटहरू हामीलाई आवश्यकता पर्ने खालको बुलेटहरू चाहिँ त्यो एरियामा हुन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले, त्यो एरियाबाट चुज गर्नु पर्यो। अब यहाँनिरबाट गएर अहिलेलाई मैले कुनै एउटा बुलेटको डिजाइन लिएर आएँ, ठिक छ, एउटा गोलोवाला ल्याएँ। मैले यहाँनिर राम भनेर लेखेँ। मलाई यसको सब बुलेट चाहियो भने मैले के गर्छु? ट्याब गर्छु, ट्याब गरिदिन्छु। अब यहाँ सीता भनेर लेखिदिन्छु। फेरि मेन बुलेट चाहियो भने के गर्छु मैले? सिफ्ट ट्याब गर्छु। अहिलेलाई मैले यहाँ गीता भनेर लेखिदिन्छु। फेरि सिफ्ट ट्याब गर्छु, श्याम भनेर लेखिदिन्छु, ट्याब गर्छु, रिता भनेर लेखिदिन्छु, अनि त्यस पछाडि गएर हरि भनेर लेखिदिन्छु, ठिक छ। अब मलाई यसको बुलेटको ट्याब गरेँ नि, जुन यो ट्याब गरेको जति बुलेटको डिजाइन चेन्ज गर्नु पर्यो। डिजाइन चेन्ज गर्नु पर्यो भने कहाँ जान्छु म? बुलेटभित्रै गएर कुन डिजाइनको चाहियो त्यो डिजाइन सेलेक्ट गर्छु। पहिला सेलेक्ट गर्नु पर्दो रहेछ अनि माथि गएर चुज गर्नु पर्दो रहेछ। सजिलो छ नि हेर्दाखेरि है, सिफ्ट थिचेर सेलेक्ट हुन्छ है। हेर्दाखेरि सजिलो लाग्छ क्या सबै चिज। पछि तपाईँहरूले गर्ने बेलामा यो कस कसको बाउको बिहे देखिन्छ कि के भन्छ नि, हो त्यतिखेर देख्नुहुन्छ त्यो चाहिँ इक्जामको बेलामा। सरले त क्लासमा प्ल्याट्टै पारेको थियो बा, यो मैले गर्दा त हुँदैन। त्यही भएर तपाईँहरूले हरेक चिज यो गरेको, मैले गरेको सबै सजिलो लाग्छ क्या तपाईँहरूलाई। मैले भनिहालेँ हिजोको इक्जामको छ नि जुन एन्सर सिट हालिदिएको छुइनँ अहिलेसम्म मैले। इक्जाम दिनेहरूको मनमा अहिले पनि धिरमिरै छ होइन, के भयो, गाह्रो भयो कि के भयो कि भन्ने हुन्छ अरूको मनमा पनि। अब जब एन्सर सिट हालिदिन्छु नि, ए यस्तो सजिलो इक्जाम यार नदिएर बर्बाद फिल आउँछ क्या त्यतिखेर फेरि होइन। तर तपाईँहरूले जहिले पनि हरेक कुरालाई प्र्याक्टिस गरेर हेर्नुहोस् है, छोडिदिने काम गर्दैन गर्नु। अब हेर्नु यहाँ फसाउँछ कहाँनिर भन्नुहुन्छ भन्दाखेरि बाई डिफल्ट मेन बुलेट चाहिँ कुनै एउटा आइकनको हुँदो रहेछ, सब बुलेट अर्को आइकनको हुन्छ। अब तपाईँहरूलाई फसाउँछ यो सबै सिधा राखिदिएर। अब मैले अहिले त गर्दाखेरि सिधा भयो त यो सब बुलेट, सब बुलेट भन्ने बित्तिकै त अटोमेटिकली यतापट्टि आउँदो रहेछ। अब सिधा कसरी पार्ने? ए यति सजिलो सोध्ने, ट्याक्क यस्तो गर्छौँ होइन, यहाँ माथि छँदैछ नि सिधा पार्ने, ट्याक्क जान्छु तान्छु, ए हे अब यहाँ अर्को टाउको घुम्छ। अब हेर्नु है, गर्दै गर्दा प्र्याक्टिकल अहिले त टेन्सन हुँदैन, नर्मल घरमा बस्दा इक्जाममा हुन्छ क्या जति टेन्सन। अब गर्ने त यसलाई सिधा पारेपछि त मिलिहाल्थ्यो, ल मिल्यो। अब हेर्नु साधारण हो नि त यो चिज, तर घुमाउँछ इक्जाममा यसरी। अब तपाईँहरूले गर्नु पर्यो के यसको लागि?
पेज लेआउटमा जानु पर्यो, यो लेफ्टमा जानु पर्यो, त्यहाँ खाली राखिदिएको रहेछ, केही लेख्नु भनेर छ, जेरो लेखिदिन्छु, बाहिर क्लिक गरिदिन्छु, के भयो? एक सेकेन्डको काम रहेछ कि छनलाई है। तर हामी त्यहाँ यो माथि चलाएको छ, चलाएको छ, के को मिल्नु होइन, टाइम यतिले बुलेट मिलाउँदै सिद्धिन्छ अब तपाईँहरूको टाइम, बुझ्नुभयो नि। त्यही भएर प्र्याक्टिकलको सानो कुरा हो, वर्ड सानो हो, तर जब हेप्नुहुन्छ यसले तपाईँलाई उल्टो हेप्न सुरु गर्छ त्यस पछाडि। त्यही भएर लाइटमा नलिनुहोस् यस्ता खालका कुराहरूलाई है, यसलाई पुरै फोकस गर्नु पर्यो यहाँनिर आएर है। प्र्याक्टिकलको एकदमै भिभिआई वाला क्वेसन, धेरैचोटि प्र्याक्टिकल एक्जाममा सोधिएको क्वेसन हो यो फेरि है। यसलाई ध्यान दिएर दुई तिनचोटि प्र्याक्टिस गर्नुहोस्, हेर्नुहोस् आफूले एकचोटि है। यो बुलेटहरू यसको चेन्ज गराउनुहोस्, यसको चेन्ज गराउनुहोस्, भित्रको कुनैको एउटा कुनैको अर्को गराएर चेन्ज गराउनुहोस्, त्यो यसमा पिएचडी हासिल गर्नु पर्यो क्या। यो आयो भने म जस्तो आयो भने गरिदिन्छु भन्ने टाइपको चाहिँ हुनु पर्यो तपाईँहरूले यहाँनिरबाट गएर है। अब अर्को कुराकानी, अर्को यहाँनिर के बुझ्नुपर्छ तपाईँहरूले, बुलेटको यो कन्सेप्ट थाहा भइसके पछाडि, यो जानिसके पछाडि तपाईँहरूलाई यहाँनिरबाट गएर यो बुलेट सब बुलेट भयो, इन्डेन्टेसनको कुराकानी। अब हेर्नुहोस् है यहाँबाट क्वेसन कस्तो आउँछ तपाईँहरूलाई है। यो पनि आइराख्ने ठाउँ है, यो पनि मैले जति देखाएको छु प्र्याक्टिकलको, यो तपाईँहरूले सबै हेर्नु पर्यो है। अब यहाँनिरबाट गएर तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि इन्डेन्टेसनमा तपाईँहरूलाई सोधिने प्रश्न के के आउँछ भन्दाखेरि इन्डेन्टेसनको प्रश्न आयो भने तपाईँहरूले दिमागमा के गर्ने भन्दाखेरि हाम्रो डायलग बक्स लन्चर जुन हुन्छ, प्याराग्राफको डायलग बक्स लन्चर है, यहाँ थिच्दिहाल्ने। इन्डेन्टेसनको कुरा आउने बित्तिकै दुईटा ठाउँ छ। अब यहाँनिर एउटा प्याराग्राफको इन्डेन्टेसनको कुराकानीहरू आउँछ है, प्याराग्राफमा चाहिँ इन्डेन्टेसन के हो भन्ने खालको कुराकानी आउँछ। अर्को मार्जिन भनेर आउँछ पेजमा है। तपाईँहरूले पहिला इन्डेन्टेसन र मार्जिनको डिफ्रेन्स थाहा हुनुपर्छ नि, कहिलेकाहीँ झुक्किनुहुन्छ। इन्डेन्टेसन र मार्जिन उस्तै उस्तै लाग्न सक्छ, तर उस्तै होइन। प्याराग्राफ भन्दा भित्र भएको टेक्स्ट र हाम्रो जुन मार्जिनको ग्याप छ नि, यो यसलाई हामी भन्छौँ इन्डेन्टेसन। शब्द सम्झाउनु होला, मार्जिन र प्याराग्राफ बिचको ग्यापलाई इन्डेन्टेसन भनिन्छ। अब यहाँ हेर्नुहोस्, सजिलो सोधिन्छ क्या। इन्डेन्टेसनमा चाहिँ लेफ्ट इन्डेन्टेसन 0.5 राख्नुहोस्, राइट इन्डेन्टेसन मा 1 राख्नुहोस् भनिदिन्छ। अब तपाईँहरू धेरैजना के गर्नुहुन्छ थाहा छ, यो गर्ने बेलामा ऊ यहाँ माथि जाने, यो 0.5 मा लान्छु म भनेर यसरी सेलेक्ट गर्न लाग्नुहुन्छ। अनि त्यसपछि यहाँ माथि जानुहुन्छ, यसलाई सारेर यसरी पुर्याउनुहुन्छ, बुझ्नुभयो नि। यस्तो कहिले पनि मेन्युअल्ली गएर यतातिर जाँदै नजाने। इक्जाममा इन्डेन्टेसनहरू आयो भने, मार्जिनहरू आयो भने, मार्जिन पनि यहीँबाट तान्दै भइगयो नि होइन, त्यो कहिले पनि नगर्ने, त्यो ठुलो मिस्टेक हो भनेर बुझ्नु होला। त्यस्तो बेलामा डाइरेक्ट त्यहीँभित्र जाने र हामीलाई प्याराग्राफ चाहिँ सेलेक्ट अनुसारले चाहिँ यसले काम गरेको हुन्छ, त्यो चाहिँ याद गरेको हुनु पर्यो। अब यहीँ लेफ्ट इन्डेन्टमा 1 राख्नुहोस्, 1 राखिदिनुहोस्, राइट इन्डेन्टमा 0.5 राखिदिनुहोस्, 0.5 राखिदिनुहोस्। अब hanging indent, front first line indent केही भनेको छ त्यहाँ राखिदिने। कहिले काहीँ इनसाइड आउटसाइड इन्डेन्ट 0.5 राखिदिनुहोस् भन्छ, कहाँबाट राख्ने होइन? स्पेसल इन्डेन्टमा गयो भने छ, हो अर्को फसाउने ठाउँ यहाँ इनसाइड आउटसाइड इन्डेन्ट राख्नु भनेको छ, यहाँ लेफ्ट राइट छ, स्पेसल छ, कहाँ छ त इनसाइड आउटसाइड? अब खोजेको खोजे परिन्छ। त्यो भन्ने बित्तिकै कहाँ थिच्नु पर्दो रहेछ? हो यो मिररमा गएर इनसाइड आउटसाइड भन्ने देखाउँछ, बल्ल यहाँ गएर हाल्न पाउनु भयो है, यो तरिकाले दिन पाउनु भयो। यति गरेर ओके गरिदिनु भयो भने चाहिँ अब प्ल्याट्ट हामीलाई यो गर्दै जाँदाखेरि तपाईँहरूले फर्स्ट प्याराग्राफ सेकेन्ड प्याराग्राफ भनेर भनिदिएको छ भनेदेखि त्यसलाई मात्र राख्ने, नत्र होल टोटल सेलेक्ट भएको हुनुपर्छ है। त्यो भन्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ फर्स्ट प्याराग्राफ सेकेन्ड प्याराग्राफ त्यस्तो केही खुलाएको छैन भने सबैलाई भनेर भन्न खोजेको। र त्यो गर्दै जाँदाखेरि मेरो डिजाइन कहाँ पुग्यो के भयोसँग तपाईँलाई मतलब छैन, बुझ्नुभयो नि। डिजाइन जस्तो होस् होस् है, त्यो डिजाइनसँग हामीलाई मतलब छैन, त्यसलाई माइना राख्दैन। त्यही भएर तपाईँलाई त्यहाँ जे भनिदिएको छ त्यो काम मात्रै गर्दै जानु पर्यो भनेर बुझ्नु पर्यो है यहाँनिरबाट गएर। अर्को लाइन स्पेसिङको कुराकानी थाहा पाइराख्नुपर्छ तपाईँहरूले। 1.5 राख्नुहोस्, 2.5 राख्नुहोस् होइन, 3.0 राख्नुहोस्। अगाडिको क्वेसन प्र्याक्टिकलमा आएको यहाँबाट धेरैजनाले छोडेको क्वेसन यो।
है, म्याक्सिममले इक्जाममा छोड्नु भएको क्वेसन के थियो भन्नुहुन्छ भन्दाखेरि, के भनेको थियो भन्दाखेरि don't add space between paragraph of same style भनेर आएको एउटा क्वेसन हेर्नुहोस् है। अब यो के भनेको भन्दाखेरि ए प्याराग्राफको चाहिँ स्पेस बिट्विन प्याराग्राफ, प्याराग्राफको स्पेस चाहिँ दिने सेम स्टाइलमा भएकोमा के के भन्ने भन्ने झुक्याउने टाइपको भयो क्या हो। तर उसले भनेको सिम्पल यहाँ आएर टिक गर्नुहोस् भनेको तपाईँहरूलाई, बुझ्नुभयो नि। यहाँ जानुहोस्, यो अप्सनलाई के गर्नुहोस्, टिक लगाइदिनुहोस् मात्रै भनेको त्यति थियो। यसले चाहिँ के काम गर्छ भन्नुहुन्छ भन्दाखेरि यो प्याराग्राफ बिचको चाहिँ जुन ग्याप हुन्छ नि एउटै डिजाइनमा को, त्यसमा चाहिँ ग्याप नदेऊ भन्ने काम चाहिँ त्यहाँबाट गरेको हुन्छ हुनको लागि हो। सेलेक्ट गरेर त्यहाँ जानु पर्यो है। जहिले पनि प्याराग्राफको कुराकानीहरू गर्दैखेरि त्यस्तो बेलामा चाहिँ सबै सेलेक्ट गरेर जानु पर्यो है, त्यो अनुसारले लाग्छ। लाइन स्पेसिङ 1.5 राख्नुहोस्, डबल राख्नुहोस्, एक्ज्याक्टली राख्नुहोस्, मल्टिपल राख्नुहोस् भन्छ। कहिले काहीँ यहाँनिर नभएको भ्यालु राख्नुहोस् भन्छ होइन। यहाँ नभएको भ्यालु राख्ने भन्ने बित्तिकै कहाँ जानु पर्यो, लाइन स्पेसिङमा आएर मेनुअली यहाँ टाइप गर्नु पर्यो। बुझ्दै हुनुहुन्छ है। यो ठाउँबाट पनि तपाईँहरूलाई क्वेसन आइराखेको हुन्छ है, यो ठाउँबाट पनि क्वेसन आउँछ, यो ठाउँ पनि याद गर्नु पर्यो तपाईँहरूले, छुटाउन नहुने ठाउँ। अर्को प्याराग्राफको कुराकानी गरिरहँदाखेरि है यो एरियामा आउँछ। अनि त्यस्तै गरी गएर बोर्डरको कुराकानी हेर्नुहोस् है। अब यहाँसम्म क्लियर हुनुहुन्छ नि एकदम है, यहाँसम्म बुझ्नु पर्यो। मैले जति पढाएको छु नि त्योभन्दा एक्स्ट्रा हेर्नै पर्दैन, मैले फेरि भनिसकेँ तपाईँहरूलाई। मैले जति जे जे भन्दैछु त्यतिलाई चाहिँ पानी नै पार्नुहोस्। फेरि यहाँनिर चाहिँ छुट केही पाउनुहुन्न तपाईँहरूले। मैले भनेको कुरामा सर यो चाहिँ इम्पोर्टेन्ट छ, कति के लाग्छ थाहा छ तपाईँहरूले नबुझिसके पछाडि यो चाहिँ अलिक गाह्रो रहेछ कि क्या हो, यो नआउला नि त एक्जाममा, तपाईँले बुझ्नु भएन नि त्यो तपाईँको एक्जाममा नआउला भन्ने हुन्छ क्या, दिमागले त्यो भन्छ, तर त्यही आउँछ फेरि एक्जाममा आउने बेलामा। त्यही भएर क्लियर भएर जानुहोस् जे कुरामा पनि। मलाई यसमा डाउट छ, यो चाहिँ एक्जाममा नसोध्ला भन्ने नै होइन, यो डाउट लागेको कुरो झन् हेर्नुहोस्, झन् आउँछ त एक्जाममा है। त्यही भएर त्यसलाई पनि क्लियर पार्दै जानुहोस् है। अब यहाँनिर हेर्नुहोस्, तपाईँहरूलाई कहिले काहीँ के गरिदिन्छ, लेटरको फर्मेटहरू डिजाइन गर्न लगाउँछ है। हामीले कार्यालयमा चाहिँ जुन एउटा लेटर हुन्छ त्यस्तो फर्मेटहरू चाहिँ डिजाइन गर्ने कार्यक्रमतिर लगाइराखेको। अब त्यो लगाउँदाखेरि के गर्ने त भन्ने खालको कुराकानीमा हेर्नुहोस् है, यहाँ बुझ्नुहोस् है। जस्तै तपाईँहरूले सिम्पल यहाँनिर जानुभयो भने है, मैले यहाँनिर जस्तै DIT solution private limited भनेर लेखिदिन्छु, बागबजार काठमाडौँ भनेर राखिदिन्छु यहाँनिर है। अब मैले यो टेक्स्टलाई जस्तै सेन्टर पनि गरिदिन्छु, ठिक छ। अब तपाईँहरूले मिस्टेक गर्ने ठाउँहरू हेर्नुहोस् है एक दुईवटा। जस्तै के गर्नुहुन्छ भन्दाखेरि यहाँनिरबाट गएर मैले अलाइन लेफ्टपट्टि गएर लेटर नम्बर भनेर लेखिदिन्छु एउटा है। अब यहाँ एउटा XYZ केही नम्बर छ, यसको सिधा हाम्रो के राखिएको हुन्छ, डेट है। अब मैले यहाँनिर एउटा डेट भनेर लेखिदिन्छु। अब यो चिजमा धेरैजनाको हात कसरी जान्छ, स्पेस थिचेर यसरी जान्छ, बुझ्दै हुनुहुन्छ नि, स्पेस थिचेर यो तरिकाले जान्छ। यसरी गर्नुभयो भने त त्यो स्पेस थिच्दा थिच्दै टाइम जान्छ होइन। अब अर्को यसमा कसैले चाहिँ राइट गरिदिन्छु, दुइटै राइट जान्छ है। यसको सजिलो एकदमै आनन्दको टेक्निक भनेको एकचोटि ट्याब गर्ने, ट्याब गरेर कहाँ चाहियो, यहाँ चाहियो, सक्यो त, बुझ्नुभयो नि। यस्तो यस्तो सानो कुरोले हो तपाईँहरूको टाइम खाइदिने एक्जाममा। ल यता र यता छ, यो गर्दै गयो, स्पेस दिँदै गयो, यता टाइम गएको थाहा हुँदैन, 35 मिनट गएको है। त्यही भएर यस्तो कुरामा के गर्नु पर्दो रहेछ, सिम्पल हामीले यहाँनिर एकचोटि ट्याब गरेको, स्पेस गरेर भएन है। यस्तो ठाउँमा के गरेको हुनु पर्यो, एकचोटि ट्याब गरेको हुनु पर्यो, ट्याब गरेर माथि गएर टक्क थिचिदिने, सक्यो खेल समाप्त। बुझ्दै हुनुहुन्छ है कन्सेप्ट। यो गरिसकेपछि यसको काम गर्न मिल्यो। एउटै लाइनमा यस्तो टेक्स्टहरू छ भने तपाईँहरूले यो टेक्निक लगाउन सक्नुहुन्छ है। यो टेक्निक लगाउनु पर्यो, रुलर ल्याउनु पर्यो, चाहियो नै चाहियो नै है। यहाँ भ्यूमा गएर चाहिँ रुलर लिएरै आउनु पर्यो ल। अब हेर्नुहोस्, यसको मुनिपट्टि लाइन हालेको हुन्छ क्या है। लाइन हाम्रो कहाँ हुन्छ, इन्सर्टमा जानुभयो भने, सेप्समा जानुभयो भनेदेखि यहाँनिर सेप्सभित्र चाहिँ लाइनहरू लिएर आउन सक्छौँ हामीले। यस्तो लाइनहरू बनाएको हुन्छ कहिले काहीँ। अब हाम्रो टाइम यसले पनि खायो। सिङ्गल लाइन चाहियो भने के गर्ने रे, 1 2 3 इन्टर होइन, के गर्ने रे, 1 2 3 इन्टर। 1 2 3 चाहिँ के हान्नु पर्यो?
एक दुई तिन होइन सर, त्यो माइनस।
हो, माइनस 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 तिनटा हान्नु पर्यो है। तिनचोटि हानेर इन्टर गरेपछि लाइन बनिसक्यो। तपाईँहरू त्यो लाइन ड्र गरेर बस्ने होइन एक्जाममा, बुझ्नुभयो नि? फ्ल्याट्ट थिच्ने, फ्ल्याट्ट आइगयो। अब त्यस्तै गरी 1 2 3 इन्टर गर्नुहोस्, दुईटा लाइन आउँछ कहिलेकाहीँ। हो, is equal to लेखेर इन्टर हान्नु भयो भने के आउँदो रहेछ? डबल लाइन आउँदो रहेछ। अनि ह्यास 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 इन्टर गर्नुभयो भने ट्रिपल लाइन आउँदो रहेछ। बुझ्नुहोस् है यस्तो खालको कुराकानी। अनि त्यस्तै गरी गएर स्टार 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 गर्नुभयो भने डटेड लाइन आउँदो रहेछ है। हो, यस्तो खालको टेक्निकहरू थाहा हुनु पर्यो तपाईँहरूलाई, बुझ्दै हुनुहुन्छ है? यो टेक्निक थाहा हुनु पर्यो। हामीले यो काम गर्दै जाँदाखेरि, प्याटर्न ल्याउँदै जाँदाखेरि यसरी लिएर आउन सक्छौँ। अब समस्या के हुन्छ? ऊ महाभारतमा चाहिँ अभिमन्यु भन्ने पात्र सुन्नु भएको छ होला तपाईँहरूले है। चक्रव्यूहभित्र छिराइदिन्छ के, छिराइदिइसकेपछि लास्टमा के हुनुपर्छ? चैट हुनुपर्छ। फर्किने बेलामा छैन मान्छे, होइन? छिर्न चाहिँ जानु, निक्लिन चाहिँ जानेन। हो, अब यो ल्याउन त जान्नुभयो, अब के रहेछ? ला एउटा होइन रहेछ, दुईटा रहेछ भने यसलाई हटाउनु पर्यो भन्नुहुन्छ तपाईँहरूले है। कहिलेकाहीँ त कसैको दिमागमा कन्ट्रोल जेड प्ल्याट्ट आउला, मिलाउनु होला, होइन? कहिलेकाहीँ कन्ट्रोल जेड पनि आउँदैन दिमागमा। त्यो बेलामा यो हटाउन लाग्नुभयो भने हटाउँदा हटाउँदै तान जान्छ, हत्तपत्त हटिँदैन यो ल्याएको चिज। अब हेर्नुहोस्, त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? सेलेक्ट गरेर बोर्डरमा गएर नो बोर्डर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ खास बोर्डरसँग रिलेटेडको टेक्निक हो है। हामीले त्यहाँनिर त्यसलाई ह्याक गरेको मात्रै हो त्यो एरियामा है, त्यो एरियामा त्यसलाई ह्याक गरिदिएको हो। त्यही भएर त्यस्तो चिज आएको बेलामा हटाउनु पर्यो भने चाहिँ त्यो एरियामा गएर हटाउन सक्दो रहेछौँ भनेर बुझ्नु पर्यो है। ठिक छ नि? मजा आइरहेछ है सबैजनालाई? ल, अब यहाँनिरबाट गएर अर्को चिज है, यहाँनिर हेर्नुहोस् है मित्रहरू, बुझ्नुहोस् है, यो चिज बिच खानुभयो भने सक्यो भन्दैछु मैले बारम्बार। यसलाई पुरै वाटर पारिदिनुहोस् तपाईँहरूले है, पुरै वाटर पारिदिनुहोस्। ल, अब यहाँनिरबाट गएर अर्को कुराकानी, तपाईँहरूले यहाँ धेरैजनाले यो अप्सन यसमा छैन, त्यो अप्सन यसमा छैन भनेर सोधिराख्नु भएको छ। तपाईँहरूले एउटा कुराकानी के टेन्सन नलिनुहोस् भन्दाखेरि तपाईँहरूको जब क्वेसन आउँछ नि, त्यो तपाईँको सिस्टममा नभएको क्वेसन तिनीहरूले दिँदै दिँदैन क्या। जस्तै त्यहाँ इम्बोसको अप्सन चाहिँ 19मा कतिमा छैन सर भनिराख्नु भएको छ कसैले, त्यो तपाईँको त्यहाँ सिस्टममा त्यो राखिदिएको रहेछ भने त्यो क्वेसन तपाईँलाई हालिदिएकै हुँदैन, त्यसमा टेन्सन नलिनुहोस् है। उनीहरू पनि त्यतिसम्मको छैन कि जुन अप्सनै छैन त्यो अप्सन गर भनेर कहाँ लाउँछ त, लाउँदैन है। त्यही भएर तपाईँहरूले त्यहाँ छ भएको मात्रै तपाईँहरूलाई सोध्छ, त्यहाँ नभएको बेलामा सोध्दै सोध्दैन है। त्यही भएर त्यतातिर तपाईँहरूले धेरै सोचेर तनाव लिएर त्यहाँ टेन्सन लिएर बस्नुपर्ने चिजै छैन है। ल, अब यतातिर छौँ हामी। अर्को चिज हेर्नुहोस् है, यहाँनिर अर्को कुराकानीमा तपाईँहरूले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि यो स्टाइल्सको कुराकानी बुझ्नुपर्छ है।
सर, लेटरको फर्मेट दिएकै हुन्छ या आफै
होइन, नर्मल क्यालिब्री छ भने त्यो यही गर्नु भनेर दिएको छैन भने डिफल्ट जे छ त्यही हाल्ने।
होइन सर, फर्मेट लेटर कसरी बनाउने भनेर
त्यो त तपाईँहरूलाई प्रिन्ट आउट दिन्छ, प्रिन्ट आउट दिएको पर्दैन, भनिदियो भने पनि बनाइदिइहाल्नुहुन्छ, टेन्सन भएन, तर प्रायः प्रिन्ट आउटै दिन्छ है दिनलाई।
आफै बनाउनु।
अब यहाँनिर हेर्नुहोस् के भन्छ भन्दा, अब यस्तो झुकाउँछ क्या, क्वेसन शब्दमा झुकाइदिन्छ, क्वेसन तपाईँलाई के भनेकै भन्ने कुरै कन्फ्युज बनाइदिन्छ। हेर्नु, तपाईँहरूलाई मैले भनिसकेँ गर्न सबै आउँछ, तर प्रब्लम के हुन्छ, क्वेसनै नबुझेर चाहिँ प्रब्लम हुने हो क्या। गर्न आउँछ, क्वेसन नबुझेर प्रब्लम। जस्तै के भन्छ, गिभ टाइटल स्टाइल भनिन्छ। के भनिन्छ अरे? हो, गिभ टाइटल स्टाइल, टक्क कम्प्युटर भनेर लेख्यो, टाइटल लेखिहालेँ, स्टाइल दिनु पर्यो यसलाई होइन। टक्क लाएर जाने, बोल्ड गरेको स्टाइलै हो, अन्डरलाइन स्टाइल दिइहाल्यो होइन। हो, अब यो फसेको यो चाहिँ बुझ्नुभयो नि, झुक्काएको। अब यहाँनिर जानुभयो भने स्टाइल चाहिँ भन्ने भित्रको चाहिँ यहाँ टाइटल भन्ने चाहिँ कहाँ छ भनेर चाहिँ खोज्नु पर्यो तपाईँहरूले। टाइटल स्टाइल भन्ने त यहाँ पो रहेछ होइन त। गिभ टाइटल स्टाइल भनेपछि ए टाइटल भन्ने चाहिँ स्टाइल चाहिँ दिनुहोस् भनेको हेडिङलाई, बुझ्नुभयो नि तरिका, फसाउने ठाउँ तपाईँहरूलाई अर्को है। यसरी भ्याइदिइराखेको हुन्छ यहाँनिर। अनि के भन्छ, गिभ हेडिङ 5 भन्छ होइन, write a suitable title, give heading 5। अब यहाँनिर जानु, हेडिङ 5 कहाँ छ? छ त, छैन। कतिजनालाई त यहीँ काण्ड पुगिसक्छ। अब हेडिङ 5 त गर्ने कहाँबाट गर्ने छँदै छैन हो। अब कसरी ल्याउने हेडिङ 5? हो, क्लिक गर्दै जानु पर्यो यहाँ यी, अनि बल्ल आउँछ अर्को चिज बिच तपाईहरुलाई चाहिएको, त्यसलाई क्लिक गरिसकेपछि मात्रै अर्कोमा जान्छ भनेर सम्झनु होला है। यो हेडिङको कुराकानीमा ए त्यो हेडिङलाई क्लिक गरेपछि अर्को आउँदो रहेछ, त्यो हेडिङलाई क्लिक गरेपछि अर्को आउँदो रहेछ भन्ने खालको आइडिया थाहा हुनु पर्यो तपाईहरुलाई यहाँनिर आएर। हो, सर्टकट की चाहिँ कन्ट्रोल अल्ट 5 गर्नु पर्यो हैन। ल, अब यो त भयो हामीले कुन चाहिँ तरिकाले चाहिँ स्टाइल्स दिने र यसको प्याटर्न क्वेसन कसरी आउँछ भन्ने विषय हो। टाइटल स्टाइल भनेको यही भयो हो, यहाँनिर टाइटल भनेर ल्याएको छैन त, स्टाइल्समा चाहिँ टाइटल बुझ्यो नि हैन। हो, यस्तो तरिकाले चाहिँ आइराखेको हुन्छ। यस्तो कुरालाई झुक्किनु भएन। तपाईहरुको शब्दसँग त्यहाँ भएको अप्सन जुदाइदिन्छ क्या, यो त सेन्टेन्सै भनेको जस्तो फिल गराइदिन्छ, तर उसले खोजेको चिज अर्कै हुन्छ, बुझ्नुभयो नि। उसलाई सजिलैसँग तपाईँलाई चाहिँ गराएको हुँदैन, त्यहाँ केही रहेछ कि दाल में कुछ काला है भन्छ नि हैन। हो, त्यो कालावाला चिज चाहिँ प्र्याक्ट समातिहाल्नु पर्यो तपाईँहरूले यहाँनिर, यो कन्सेप्ट पनि बुझ्नु पर्यो। अब त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि तपाईँहरूले यतातिरको अप्सनहरूमा त्यति साह्रो तनावको कुराकानी छैन है। मेनली होमभित्रको कुराकानीमा यति चिज तपाईँहरूले वाटर पार्नु पर्यो है। अब मैले अस्ति तपाईँहरूलाई भिडियो हेर्नुहोस् डे 1 र डे 2 को भनेर भनेको थिएँ, हेर्नुभयो होला आशा गरौँ है। हो, त्यो भिडियोसँग रिलेटेडको कुराकानीहरू पनि हो यिनीहरू है। त्यही भएर अब भोलिबाट हामी यो लिङ्कबाट जोडिँदैन, मैले अघि नै जानकारी गराइसकेको छु तपाईँहरूलाई। अब जो जोसँग चाहिँ हामीसँग जोडिन मन लागेको छ मित्रहरूलाई, उहाँहरूले मैले भनि नै सकेको छु, नम्बर दिइ नै सकेको छु तपाईँहरूलाई, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला जुमको आइडीको लिङ्कको लागि है। फिजिकल मिल्ने साथीहरूलाई मैले भनिसकेँ, फिजिकलमै आउनुहोस् है, फिजिकलकै मजा उठाउनुहोस्, फिजिकलमा बिहानदेखि बेलुकासम्म यहीँ बस्नुहोस् र फिजिकलमा जति धेरै तपाईँहरू यहाँ बस्न सक्नुभयो मैले तपाईँहरूसँग त्यति धेरै टाइम दिन सक्छु र त्यही अनुसारले बसिराख्न सक्छौँ। त्यो भन्दै गर्दाखेरि अनलाइनको साथीहरूले पनि तपाईँहरूले पनि कहिलेकाहीँ चाहिँ केही समस्या परिहाल्यो बिचमा भन्यो भने फोन चाहिँ गर्न मिल्छ है, फोन गर्न सक्नुहुन्छ। यो दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर यो क्लासमा कसरी जोडिने भन्ने कुराकानीहरू बुझ्न सक्नुहुन्छ। हाम्रो स्कलरसिपको बारेमा थाहा छँदैछ, अहिले क्लास फ्रीमा भइराखेको छ फिजिकलको साथीहरूको लागि, त्यही अनुसारले जोइन गर्नुहोला। अनलाइनको लागि त्यही अनुसारले चार्जहरूको कुराकानीहरू फोन गरिसकेपछि सबै डिटेल्सहरू तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ, त्यही अनुसारले जानुहोला है त। ल, अब अहिलेलाई म लाइभबाट चाहिँ बिदाबारी हुन्छु। तपाईँहरूको क्वेसन र मेरो एन्सर अब आउँछ, तपाईँहरूलाई मनमा लागेको कुराकानी सोध्न सक्नुहुन्छ। अहिलेलाई म यो लाइभबाट चाहिँ छुट्टिन्छु है त।